नमस्ते, आज हामी कुरा गर्दैछौँ माउन्टेन एनर्जी नेपाल अर्थात् MEN को बारेमा। यो कम्पनी अहिले यस्तो रोचक मोडमा छ जहाँ एकातिर रेकर्ड ब्रेक नाफा र भविष्यका ठूल्ठूला योजनाहरू छन् भने अर्कोतिर उत्तिकै ठूला चुनौती र जोखिमहरू पनि। ल आउनुहोस्, यसको गहिराईमा डुबुल्की मारौँ। हो, कम्पनीको नाराले नै धेरै कुरा भन्छ। आजको ऊर्जा अर्थात् यसको अहिलेको दमदार आर्थिक प्रदर्शन र भोलिको योजना भनेको भविष्यका महत्वाकांक्षी प्रोजेक्टहरू र तीभित्र लुकेका जोखिमहरू। आजको हाम्रो यो विश्लेषणले लगानीकर्ताहरूलाई कम्पनीको अवसर र जोखिमको एउटा स्पष्ट चित्र दिनेछ। आज हामी के के कुरा गर्छौं भने सुरुमा कम्पनीको वित्तीय अवसरहरू हेर्नेछौँ, त्यसपछि यसले सामना गरिरहेका चुनौती र वास्तविक जोखिमहरू केलाउनेछौँ। भविष्यका परियोजनाहरूका लागि पैसा कसरी जुट्दैछ भन्ने बारे कुरा गरेपछि अन्त्यमा एक लगानीकर्ताको नजरबाट यसको समग्र मूल्याङ्कन गर्नेछौँ। ल सुरु गरौँ पहिलो खण्डबाटै, जहाँ हामी कम्पनीको एकदमै बलियो वित्तीय पक्षहरूमा केन्द्रित हुनेछौँ। साँच्चै भन्नुपर्दा कम्पनीको हालको प्रदर्शन एकदमै प्रभावशाली छ। यो आँकडा हेर्नुहोस् त, 42 करोड 35 लाख रुपियाँ, त्यो पनि आर्थिक वर्षको पहिलो 3 महिनामा मात्रै। र सबैभन्दा रोचक कुरा के हो भने यो रकम गत वर्षभरिको कुल नाफाको 68% हो। मतलब 3 महिनामै गत वर्षको 2/3 भन्दा बढी कमाई। यो तालिकाले त अवस्था झनै छर्लङ्ग पार्छ। पहिलो त्रैमासिक, जुन हाइड्रोपावरको लागि सबैभन्दा राम्रो समय हो, त्यसमा कम्पनीले गत वर्षको कुल नाफाको 68% कमाइसकेको छ। आय पनि लगभग आधा भइसक्यो। र अझै महत्त्वपूर्ण कुरा, कम्पनीले आक्रामक रूपमा ऋण घटाइरहेको छ। पहिलो 3 महिनामै 21 करोडभन्दा बढी ऋण तिर्नु भनेको लगानीकर्ताका लागि एकदमै सकारात्मक सङ्केत हो। एकछिन कल्पना गरौँ त, यदि कुनै कम्पनीलाई अचानक आफ्नो एक वर्षको नाफाभन्दा पनि धेरै पैसा एकैचोटि आउने भयो भने त्यसको अवस्था कस्तो होला? यो कुनै काल्पनिक प्रश्न होइन है, यो एउटा वास्तविक सम्भावना हो जुन माउन्टेन एनर्जीले नेपाल विद्युत प्राधिकरण विरुद्ध जितेको एउटा ठूलो कानुनी मुद्दाबाट सिर्जना भएको छ। हो, त्यो रकम हो 77 करोड 35 लाख रुपैयाँ। कम्पनीले कानुनी लडाईँ जितिसकेको छ, अब यो पैसा उठाउने प्रक्रिया मात्र बाँकी छ। यो भनेको आउला कि भन्ने होइन, आउँछ भन्ने अवस्था हो। जब यो पैसा कम्पनीको खातामा आउँछ, यसले कम्पनीको वित्तीय स्वास्थ्यलाई त बलियो बनाउँछ नै, भविष्यका प्रोजेक्टहरूको लागि पनि ठूलो राहत दिन्छ। कम्पनीले नाफा कमाउने मात्र होइन, सेयरधनीलाई खुसी बनाउन पनि जानेको छ, खास गरी बोनस सेयर मार्फत। यो वर्ष प्रस्तावित 20% बोनस सेयरले के देखाउँछ भने कम्पनीले आफ्नो नाफालाई नगद बाँड्नुको सट्टा फेरि कम्पनीमै लगानी गरेर ठूलो बनाउने रणनीति लिएको छ। यो दीर्घकालीन वृद्धिको लागि एक बलियो सङ्केत हो। अहिलेसम्म त सबै राम्रै राम्रो सुनियो, होइन? तर लगानीको अर्को पाटो पनि हुन्छ, जोखिमको पाटो। अब हामी कम्पनीको यो सकारात्मक चित्रलाई सन्तुलनमा राख्ने महत्त्वपूर्ण चुनौती र जोखिमहरूबारे कुरा गरौँ। यो समयरेखाले 12 मेगावाटको मिस्त्री खोला 2 परियोजनामा लागेको ठूलो झट्कालाई प्रष्ट पार्छ। हेर्नुहोस् त, उत्पादन अनुमति पत्र पाइसकेको प्रोजेक्ट सर्वोच्च अदालतको एउटा फैसलाले गर्दा ठप्प भयो। यसको असर के भयो? कम्तीमा 3 देखि 4 वर्षको ढिलाइ, जसले कम्पनीको आम्दानी र योजनामा सिधै असर पारेको छ। अनि किन रोक्यो त प्रोजेक्ट? कारण थियो यो। सर्वोच्च अदालतले आफ्नो फैसलामा प्रष्ट भनेको छ कि प्रारम्भिक वातावरणीय परीक्षण अर्थात् IIE report राम्रोसँग अध्ययनै नगरी बनाइएको थियो। यसले के देखाउँछ भने नियामक जोखिमहरू कति अप्रत्याशित र गम्भीर हुन सक्छन्। राम्रोसँग अघि बढेको प्रोजेक्टलाई पनि बीचमै रोकिदिन सक्छ। कानुनी जोखिम त छँदैछ, त्यसमाथि प्रकृतिले दिने धोका। कम्पनीको मुख्य सम्पत्ति मिस्त्री खोला आयोजना गत वर्ष आएको बाढीले गर्दा एक दिन दुई दिन होइन, पुरै 69 दिन बन्द भयो। सोच्नुहोस् त, 2 महिनाभन्दा बढी समय उत्पादन रोकिनु भनेको कम्पनीको आम्दानीमा कति ठूलो घाटा हो। यी सबै चुनौतीका बावजुद कम्पनीको भविष्यको योजना के छ त? अब त्यता लागौं। कम्पनीको भविष्यको कथा अब दूध खोला परियोजनासँग जोडिएको छ। लगानीकर्ताका लागि बोनस र हकप्रद सेयर बीचको फरक बुझ्न एकदमै जरुरी छ। बोनस सेयर भनेको कम्पनीले नाफाबाट दिने गिफ्ट जस्तै हो, सित्तैमा पाइन्छ। तर हकप्रद सेयर भनेको कम्पनीले ल अब पैसा हाल्नुहोस्, सँगै मिलेर कम्पनी ठूलो बनाऊ भनेको हो। यसको लागि प्रति किता 100 रुपियाँ तिर्नुपर्छ र यदि कसैले किनेन भने उसको स्वामित्व प्रतिशत घट्छ। र त्यो पैसा कहाँ जान्छ?
यो विशाल प्रोजेक्टमा 65 मेगावाटको दुधखोला परियोजना, यो भनेको अहिले सञ्चालनमा रहेका सबै प्रोजेक्टहरू जोड्दाभन्दा पनि ठूलो हो। यसको लागत 12 अरबभन्दा बढी छ र यो पैसा मुख्यतया हकप्रद सेयर जारी गरेर नै उठाइनेछ। अनि हकप्रदमा लगानीकर्तालाई के फाइदा? फाइदा यहाँ छ। बजारमा लगभग 589 रुपियाँमा कारोबार भइरहेको सेयर अहिलेका सेयरधनीहरूले 100 रुपियाँमै किन्न पाउनेछन्। यो एक किसिमको आर्बिट्राज अवसर हो, जसले लगानीकर्तालाई बजार मूल्यभन्दा निकै सस्तोमा आफ्नो लगानी बढाउने मौका दिन्छ। ल, यति सबै कुरा गरिसकेपछि अन्त्यमा सबैलाई निचोडमा हेरौँ। एक लगानीकर्ताको नजरबाट फाइदा र बेफाइदा के के छन् त? सकारात्मक पक्ष हेर्ने हो भने कथा एकदमै बलियो छ। पहिलो त्रैमासिकको त्यो दमदार नाफा अनि त्यो 77 करोडको ज्याकपट जस्तै कानुनी जित, सेयरधनीलाई खुसी पार्ने 20% बोनस सेयरको प्रस्ताव, लगातार घटिरहेको ऋण र भविष्यको लागि दुधखोला जस्तो विशाल परियोजनाको स्पष्ट रोडम्याप, यी सबैले कम्पनी द्रुत गतिमा अघि बढिरहेको सङ्केत गर्छ। तर यो यात्रामा गम्भीर बाधाहरू पनि छन्। मिश्री खोला 2मा भएको वर्षौंको ढिलाइले देखाउँछ कि योजनाहरू कागजमा जति राम्रा देखिए पनि कार्यान्वयनमा समस्या आउन सक्छ। जलवायु परिवर्तन अब किताबको कुरा रहेन। यसले कम्पनीको मुख्य प्लान्टलाई 69 दिन बन्द गराइसकेको छ र भविष्यको वृद्धिका लागि आवश्यक हकप्रद सेयरले प्रति सेयर आम्दानीलाई घटाउनेछ। यी सबै जोखिमहरूलाई बेवास्ता गर्न बिल्कुल मिल्दैन। त्यसोभए अन्तमा प्रश्न एकदमै सिधा छ। कम्पनीको वर्तमान बलियो छ, भविष्यको सपना पनि ठूलो छ। तर के माउन्टेन एनर्जीले यी सपनाहरूलाई वास्तविकतामा बदल्ने बाटोमा आउने कार्यान्वयनका चुनौतीहरूलाई, चाहे ती कानुनी हुन् वा प्राकृतिक, तिनलाई सफलतापूर्वक पार लगाउन सक्ला त? यसैको उत्तरले नै कम्पनी र लगानीकर्ताको भविष्यको दिशा तय गर्नेछ। आशा छ यो विस्तृत विश्लेषणबाट माउन्टेन एनर्जीमा लगानी गर्दा के के कुरामा ध्यान दिने भन्ने बारे महत्त्वपूर्ण जानकारी मिल्यो होला। नेपाली सेयर बजारमा यस्तै जानकारी र विश्लेषणसँग जोडिरहन आजको यो प्रस्तुति हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाली सेयर बजारका यस्तै गहन विश्लेषण र नवीनतम जानकारीका लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हाम्रो एन्ड्रोइड एप पनि अवश्य इन्स्टल गर्नुहोस्। धन्यवाद।